कुराहरू भए। अब हामीलाई अहिले जिल्ला प्रहरी कार्यालय रूपन्देही के रामेछापमा, म सरी है रूपन्देही भइरहेको छु, यसमा फेरि आउन
अहिलेसम्म गइसकेको छैन है।
टोन स्लिप भइरहेछ। ज्यान मार्ने उद्योगका मुद्दाहरू यो 6 महिना, विगत 6 महिनामा 3टा मुद्दा दर्ता भएको छन्। 3टा मध्ये 2टा फर्चोट भइसकेका छन्, आज एउटा फर्चोट हुने क्रममा छ। अनि त्यसपछि अब अभद्र व्यवहार भन्दा भन्ने शीर्षक हुन्छ। अभद्र व्यवहार कसैले कसैलाई सार्वजनिक ठाउँमा अथवा कुनै पनि ठाउँमा अभद्र व्यवहार गर्यो भने त्यसको पनि ह्युमन राइट्सको भायोलेसन भयो र त्यसलाई पनि हामीले मुद्दाको रूपमा लिएर गएर अनुसन्धान गरेर कुन हदसम्म अभद्र व्यवहार भएको हो र त्यसलाई कसरी कानुनले समेट्छ भन्ने कुराहरूको अनुसन्धान गरेर हामीले चाहिँ मुद्दा अगाडि बढाउने कुराहरू भयो। अनि त्यसपछि झुन्डी मृत्यु ज्यान त अब आफूले आफूलाई चाहिँ ज्यान लिएको विषय हो। दोस्रो व्यक्तिले, पहिलो व्यक्तिले दोस्रो व्यक्तिको अधिकार उल्लङ्घन नगरे भए हुनाले यसलाई ठ्याक्कै डाइरेक्टली राज्यसँग जोडिएको मानव अधिकार उल्लङ्घन घटनाहरू चाहिँ नभनौँ, तर पनि यो असाध्यै डरलाग्दो अवस्थामा चाहिँ रहेको देखिन्छ। अनि त्यसपछि अर्को चाहिँ हाम्रो जबरजस्ती करणी भन्ने शीर्षक चाहिँ मैले भने, जबरजस्ती करणीमा अहिले त झन् के छ भने अन्डर एज, त्यो पनि 3-4 वर्षका बालिकाहरूलाई, मैले भन्न त हुँदै हुँदैन थियो, अलग विषय भयो। 3-4 वर्षका बालिकाहरूलाई चाहिँ जबरजस्ती करणी गरेको केसहरू हाम्रोमा आइरहेछ। 12, 14, 15 भित्रकालाई, 18 भित्रकालाई जबरजस्ती करणी गरेको केसहरू आइरहेछ। हामी अझै पनि हाम्रा कानुनले त धेरै कुराहरू हामी एडभान्स भइसक्यौँ भनेर हाम्रो परिभाषित गरेको छ, खास गरी 75 पछिको। तर हाम्रो सोच र हाम्रो चाहिँ स्किल चाहिँ लेभल चाहिँ, सोचको लेभल चाहिँ र हाम्रो शिक्षाको लेभल चाहिँ त्योसम्म पुगेको छैन कि भन्ने एउटा त्यो पनि विषयहरू सँगसँगै छ। र अर्को घरेलु हिंसा सम्बन्धी विषयहरूमा जम्मा यो 6 महिनामा 9वटा उजुरी प्राप्त भएको छ। 9वटामा सबैभन्दा धेरै 3टा चाहिँ छ मन्थली नगरपालिकाकै, अनि त्यसपछि उमाकुण्ड गाउँपालिकाको 2टा छ
भएन मान्छे र खास गरी हामीको अहिले परिस्थिति कानुन कार्यान्वयन गर्ने निकाय र मानव अवस्था त्यहाँनिर हो।
र अन्य रामेछाप नगरपालिकाको 2टा छ, त्यो 1-1वटा छ। लिखु तामाकोशी, दोहोरोमा सैलो र सुनाकोशी यहाँ न्यून छ। न्यून किन पनि छ जस्तो लाग्छ भने मलाई अब यो एक त भौगोलिक विशेष हिसाबले दोहोरोमाको मान्छे यहाँ आएर घरेलु हिंसा उजुरी दर्ता गराउन अलिकति टाढा पनि पर्ने र अब उहाँहरूको एप्रोचमा यहाँ चाहिँ जाँदा हुन्छ है भन्ने त्यो पनि थाहा नभएर पनि हुनसक्छ भन्ने जस्तो लाग्छ।
अहिलेको अवस्थामा धेरै रिलेटेड।
र मन्थली नगरपालिकामा अब घटना यति नै आएका र यति नै हो भनेर हामीले भन्न सक्ने अवस्था त हुँदैन। कतिपय कुराहरू हाम्रो नोटिसमै नआइकन पनि बाहिर बाहिर धेरै कुराहरू भइसकेका हुन्छन्, ठुल्ठुला घटना घटिसकेपछि मात्र नोटिसमा आउँछन्। र अहिले चाहिँ हामीले जम्मा 9वटा भएको छ। व्यक्ति हराएका चाहिँ हाम्रो जम्मा चाहिँ 20 जना छ। यो 6 महिनाको अवधिमा 20 जना हराएको भनेर निवेदन प्राप्त भएको छ। 20 जनामा 17 जना चाहिँ 18 वर्ष कटेका महिलाहरू हुनुहुन्छ भने 18 वर्ष मुनिका बालिकाहरू 2 जना र बालक 1 जना हुनुहुँदो रहेछ 17 वर्षको, उहाँ फेला परिसक्नुभएको छ। र 17 मध्ये 12 हामीले फेला पारेर सम्बन्धित आफन्तहरूको जनपक्षमा लगाइसकेका छौँ भने अझै पनि 6 जनाहरू, 1जना बालिकासहित 6 जना चाहिँ हामीले फेला पार्ने के अरे खोजीको क्रममा रहनु भएको छ। लगभग लगभग हामीले मानव अधिकार हामीलाई खास गरी आउने कुराहरू हामी कहीँ कतै पुलिसिङ गर्दै गर्दाखेरि भिड नियन्त्रण गर्दा कुनै।